नारायणीका प्रतिनिधिज्यू पनि यहाँ हुनुहुन्छ। त्यसो भएको हुँदा म धेरै व्याख्या गर्न चाहन्न। हामीलाई परेका समस्याहरू हाम्रा अभिभावकहरूले कसरी टिप्पणी गरिरहेका छन् हामी यो हेर्न।
फेरि जिल्लाले जिल्लाभरि चल्ने गरी, पालिकाले पालिकाभरि चल्ने गरी, अर्को प्रदेशले अर्को प्रदेशमा चल्न पाउने गरी जुन सडक इजाजत दिँदै भित्र्याउने काम गर्यो, यो भित्र्याउने कामले गर्दा तपाईँहरूको व्यवसाय अस्तव्यस्त भएको छ भन्ने एउटा मूल सम्झाइ हो। त्यसको निमित्त हामीले, मलाई लाग्छ साथीहरू, तपाईँहरूकै सङ्घका प्रतिनिधि साथीहरूसहित हामी पनि बस्यौँ, नगरपालिकामा धेरै जुट्यौँ, धेरै छलफल गऱ्यौँ, ट्राफिक, व्यवसायिक प्रतिनिधि, सरकारवालाहरूसहित सबै बसिसकेपछि अब यसको निकास चाहिँ स्टिकर हो भनेर भने, अनि त्यो स्टिकरमा पनि बेमान गर्न थाले, बेमान भयो। अनि जम्मै ठाउँमा बेमान गरेपछि उमराजी कसरी? अहिले ज्ञानेन्द्रजीले एउटा कुरा गर्नुभयो, भदौको 23 गते र 24 गते जेन्जी आन्दोलनको नाममा मुलुक ध्वस्त भयो। 15 गते रोड पर्मिटको म्याद सिद्धिएको व्यवसायीले कानुन त 30 गतेसम्म पैसा तिर्न पाउने व्यवस्था त थियो। असोज 5 गतेसम्म यातायात कार्यालय नै चलेन, राज्यका कुनै अङ्ग पैसा लिन तयार भएन। अनि असोजको 6 गते पैसा बुझाउनु जाँदा तैँले चाहिँ डबल जरिवाना तिर्नुपर्छ भने, हामीले डबल जरिवाना नतिर्नुहोस् भने यो प्रदेशको मुख्यमन्त्रीसँग हामीले लबिङ गऱ्यौँ। महासङ्घहरूले तपाईँको पत्राचार गरेका छ, लबिङ गरेका छ, मुखले जरिवाना तिर्नु पर्दैन भनेर मुख्यमन्त्रीले भन्छन्, मुखले जरिवाना तिर्नु पर्दैन भनेर यातायात मन्त्रीले भन्छन्, यातायातको कार्यालय घुस दिएन भनेदेखि निर्देशन आएको छैन भन्छ। सिङ्गो मुलुक खरानी भएको बेलामा पनि घुस दिएपछि चाहिँ निर्देशन नचाहिने मुलुकमा के को उन्नति खोजेर हिँड्छ मान्छे। त्यसकारण यो व्यवसायमा अहिले पनि ग्यारेन्टी छैन, यसको मर्यादित छैन, यसको व्यवस्थित छैन भन्ने ठम्याइ हो। साथीहरू हेर्नुहोस्, हामी सङ्घ सङ्घमा भएका, सङ्घ संस्थामा भएका नेताहरूले पनि के के गर्नु पर्थ्यो गर्न सक्यौँ सकेनौँ, हामीले पनि त्यसलाई आफूपट्टि फर्केर हेर्नुपर्ने अवस्था सिर्जना भएको छ। सङ्घ संस्थाले दुईटा काम गर्नुपर्ने, एउटा त्यो व्यवसायलाई मर्यादित बनाउनको निमित्त कानुनी व्यवस्था कस्तो गर्ने त्यो सरकारसँग लबिङ गरेर निकास खोज्नुपर्ने, अर्को यसलाई सञ्चालन गर्नको निमित्त व्यवस्था गर्नुपर्ने। सञ्चालन गर्ने भनेको अहिले दुर्घटनाका कुरा छन्, मूलत दुर्घटना नै हो। त्यो दुर्घटनालाई के गरी न्यूनीकरण गर्ने, के गरी त्यसलाई व्यवस्थापन गर्ने भन्ने ढङ्गले एउटा पाटो हेर्नुपर्ने।
त्यसै गरी आफ्नो पुरस्कार लिन म अनुरोध गर्दछु। नायक 6654 विकास लम्सालज्यूलाई पनि म अनुरोध गर्दछु। यसै गरी नायक 9124 बसन्त कुमार नेउपानेलाई पनि म अनुरोध गर्दछु। म।
सो अनुसार गोला प्रथा टाल्नको लागि हामीले सानोभन्दा सानो बच्चा एकजना आवश्यक पर्ने हुँदा।
49 सालको ऐनभन्दा 10,000 गाडी कोचिने र थोरै गाडी बाटो भएको यो देशको सार्वजनिक यातायात थियो। आज 65 लाखभन्दा बेसी सवारी साधन भएका छन्, त्यसमा पनि दुई पाङ्ग्रे सवारी साधन अत्याधिक भएका छन् साथीहरू। त्यसकारणले तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु, 186वटा गाडी दुर्घटना भएको यो प्रतिवेदनमा मैले देखेँ। तपाईँहरू जो अघि सम्मानित हुनुभयो उहाँहरूलाई म सल्युट गर्न चाहन्छु, अझ बेसी सम्मानित हुनुहोस्। तपाईँ सम्मानित भएका मात्रै मान्छे राम्रो होइन, या सम्मानित नभएका मान्छे पनि तपाईँहरू सबै राम्रो हुन्छ। प्रतिनिधिमूलक ढङ्गबाट राम्रो गर्यो, सवारी दुर्घटना गराएन, इमान्दारीपूर्वक अनुशासित ढङ्गले सवारी चलायो भने राज्यले के भन्छ, संस्थाले सम्मान गर्ने रहेछ, राज्यले सम्मान गर्ने रहेछ भन्ने कुरा तपाईँहरूलाई बुझिदिन म अनुरोध गर्न चाहन्छु। त्यसकारणले पार्किङको व्यवस्थापनमा अनुशासित ढङ्गले तीन पाङ्ग्रे सवारी साधनलाई आलो पालो प्रणालीबाट तपाईँहरूले राम्रो ढङ्गबाट व्यवहार गरिदिनै पर्छ। म सरोज चितौलाले तपाईँहरूलाई माग गर्यो, तपाईँहरूका मागको विषयमा हामी लडेका छौँ, हामी लड्छौँ। आजै मात्रै माननीय मन्त्रीजीले अहिले दिउँसो बोलाउनु भएको छ, म भेट्न जाँदैछु। यहाँको जिल्ला सिडिओ साहबले बोलाउनु भएको छ। यहाँको अहिलेको सिडिओ बसन्त अधिकारी सिडिओ साहब, यातायात व्यवस्था विभागमा बसेर आएको यातायात बुझेको सिडिओ साहब हुनुहुन्छ बसन्त अधिकारी, उहाँलाई म सम्झन चाहन्छु। र अघि फोन भएको थियो, आज सरोजिया भेट्नुपर्छ भन्नुभएको छ। त्यस कारणले म तपाईँहरूलाई के चाहिँ अनुरोध गर्न चाहन्छु भने तपाईँहरूले सभ्य हुनैपर्छ, बोली वचन राम्रो गरिदिनै पर्छ। अघि ट्राफिक प्रहरीले भने जस्तो माथि एउटालाई कान समाएको छ, एउटा पछाडि बसेको छ, छतमा मरुन्जेल सामान हामीले क्षमताभन्दा बेसी गर्नु हुँदैन, बिल्कुल गर्नै हुँदैन। सानो लोभलाभले गर्दा राम्रा व्यवसाय हेर्नुहोस् त, कस्तो पाका आदरणीय दाईहरू हुनुहुन्छ, सबै कपाल सेतै फुलेका दाईहरू हुनुहुन्छ, होइन, यति यति राम्रा युवा युवा व्यक्तित्वहरू हुनुहुन्छ। त्यस कारणले तपाईँहरूले यो कुरालाई हेरिदिन म अनुरोध गरेँ। र अर्को कुरो, अहिले तत्काल रूपमा हेड न्युजमा आइरहेको यहाँको जुन सडकलाई चाहिँ विस्तार गर्ने क्रममा जति पनि अहिले के भन्छ भने ऐन नियम कानुन विपरीत ढङ्गबाट जे घर टहराहरू र बाटो विस्तार गर्ने काम अहिले जो भइरहेको छ, चाहे स्थानीय सरकारले गरोस् कि प्रदेश सरकारले गरोस् कि सङ्घीय सरकारले गरोस्, त कसले जस लिने भनेर प्रतिस्पर्धा त चलेको पनि अलिअलि मिडिया मार्फत सुन्छौँ। खैर जसले गरेको छ ऐन नियम कानुन विपरीत कुनै पनि घर टहरा होस् या चाहिँ कुनै पनि निर्माण सामग्री कसैले सडकमा राख्छ भने त्यो राख्न पाइँदैन भनेर यो देशको यातायातले आवाज उठाइरहेको थियो, यो देशले आवाज उठाइरहेको थियो। के भन्छ भने बाटो मिचेर घर बनाउने, टहरा बनाउने अनि अहिले रोइलो गरेर हुँदैन। साँच्चीकै उहाँहरूलाई मार्का परेको छ, गाह्रो परेको छ भने राज्यले मुआब्जा दिनुपर्छ, राज्यले क्षतिपूर्ति दिनुपर्छ। तर बाटो चाहिँ अवरोध गरेर घर टहराहरू बनाएको छ भने अहिले गरेको जुन अभियान छ, नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घ यसको स्वागत गर्छ, यातायात व्यवसायहरू यसको स्वागत गर्छौँ, खुलेर प्रशंसा गर्छौँ हामी। त्यस कारणले बाटो हामीलाई सार्वजनिक सवारी साधन, तिन गाडी चलाउने ठाउँ नहुने, गाडी पार्किङ गर्ने ठाउँ नहुने अनि यसो पारेर चाहिँ घर बनाएर हुन्छ हुँदैन। अहिले केही गाह्रो भएन, कहिलेकाहीँ नयाँ जुत्ता गएर किन्दाखेरि 2-4 दिन नयाँ जुत्ता लाउनु अप्ठ्यारो हुन्छ, नयाँ कोट किन्नु लागि भने 2-4 दिन अप्ठ्यारो हुन्छ। त्यस कारणले सहज हुन्छ। यो विकासको लागि जुन काम भएको छ यसको लागि हामीले मुटु मिचेर बोल्नुपर्छ, कोही प्रभाव नगरी। आज काठमाडौँ उपत्यका हेर्नुहोस्, बन्दैछ, राम्रो बन्दैछ। त्यस कारणले म यो बाटो धेरै हुन्छु, म काठमाडौँ बस्छु, यहाँ आइरहनुपर्छ। र जो हिजो फाखेल भएर म यो बाटो आएँ, यति राम्रो बाटो भएछ, जसले सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय जसले बनायो, फाखेल लगायत दक्षिणकाली लगायत सिस्ने लगायतका जुन बाटो म फाखेलबाट आएँ त्यो बाटो यति राम्रो भइसकेको छ, अब यति राम्रो भएछ। त्यस कारणले यो बाटो छिटो र छरितो ढङ्गबाट जसले बनायो नेपाल सरकारलाई म विशेष धन्यवाद दिन चाहन्छु। र आदरणीय साथीहरू, म अनुरोध गर्न चाहन्छु, नयाँ राम्रो टिमलाई चाहिँ ल्याएर म यसलाई सहयोग गर्छु। महासङ्घको चाहिँ बरु महासङ्घको केन्द्रीय राजनीतिमा म सहभागी हुन्छु, सहयोग गर्छु भन्ने कुरा जो देखाउनु भएको थियो। साथीहरू, कुर्सी पाएपछि कसैले छोड्न मान्दैन, तर त्यो नवराज घिमिरेले समय नपुगी उहाँले पद छोड्दैन चाहिँ एकचोटि जोरदार तालीले नवराज घिमिरेलाई स्वागत गर्न म अनुरोध गर्न चाहन्छु। र निवर्तमानहरूको सम्मान गर्नुहोस्, वर्तमानहरूको सम्मान गर्नुहोस्। सम्पूर्ण कार्य समितिका पदाधिकारी कति निवर्तमान हुनुहुन्छ, कति मिलेर आउनुहुन्छ। तपाईँहरू म यहाँ बस्दा बस्दै सुन्नुहोस् है, म यहाँ हेटौँडामा बस्दा मेरो भेटघाट छ। अहिले मन्त्रीजी सेवा शिविर साहब, एसी साहब, प्रशासनसँग भेटघाट छ, केही पत्रकारसँग भेटघाट छ। म यहाँ बस्दा बस्दै तपाईँहरूले सहमति गरेर हामीले अघि लाउन थाल्ने भयो, तपाईँ आइदिनु पर्यो भनेर बोलाइदिनु, म जति खुसी कोही पनि हुँदैन। अब देशमा सहमति गर्नुपर्छ के, अब के को चुनाव गर्ने यो यात्रा क्षेत्रमा। त्यस कारणले समय दिन सक्ने र प्रतिभाशाली क्षमता भएका सबैको यहाँ युवाहरूको पनि प्रतिनिधित्व हुनुपर्छ। अब युवाहरूको पनि प्रतिनिधित्व गर्नुहोस्, महिलाको प्रतिनिधित्व गर्नुहोस्, सबैको प्रतिनिधित्व गरेर, भेगको प्रतिनिधित्व गरेर सर्वसम्म ढङ्गबाट नवराजीलाई भने यसको निवर्तमान संस्थापक अध्यक्ष भीम गौतम र अघि संस्थापक उपाध्यक्ष पनि भीमजीले आइपुग्नु भएको थिए, उहाँलाई पनि म सम्मान गर्न चाहन्छु। सम्पूर्ण संस्थापक साथीहरूलाई पनि ताली पड्काएर एकचोटि स्वागत गरिदिनु म अनुरोध गर्न चाहन्छु। र अहिलेको वर्तमान अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीलाई जे जे राम्रो काम गर्नुभयो, तपाईँलाई दुर्घटना हुँदा कसैले पैसा दिन अलि त्यहाँ केही डकुमेन्ट नमिलेर, माफसै गरेर, कागजपत्र नमिलेर त्यहाँ चाहिँ तिर्नुपर्ने बुझाउनु पर्ने दुर्घटनाको जो बुझाउनु पर्ने कुराहरू नबुझाएर केही पाएको छैन भने त्यो तपाईँलाई रिस उठिरहेको होला, त्यो रिस अहिले नगर्नुहोस्। संस्थागत रूपमा यो संस्थाले ठुलो उचाइ लिएको छ। आज मैले भने अघि ट्राफिकको डाटाले 2500 तिन पार्ने छ भनेको छ, यो संस्थाको 480 आएको छ। चलचित्र अर्को पटक यो कार्यक्रममा आउँदा 2500को 2500 यो संस्थामा आबद्ध हुन्, म यो अनुरोध गर्न चाहन्छु। यसको पहल कदमी सबैले गरेर राष्ट्रिय रूपमा देशव्यापी रूपमा यातायात व्यवसायको एकता प्रदर्शन गर्नुपर्नेछ भनेर ट्रक महासङ्घको अध्यक्ष यहाँको के भन्छ भने नारायण चौकको अध्यक्ष, एउटा यातायात क्षेत्रको विज्ञ र अनुभवी हिरालाल श्रेष्ठ, माधवलाल श्रेष्ठ, गोकर्ण पराजुली लगायत यस्ता विशिष्ट व्यक्तित्वहरू भएको ठाउँ सबैसँग सल्लाह छलफल गरेर अगाडि बढ्नुहोस्। यही कुरा राख्दै सबैले धैर्यतापूर्वक ढङ्गबाट उभिएर बसेर तल माथि झ्यालबाट जहाँ जहाँबाट सबैले हेर्नुभयो, तपाईँहरू सबैलाई धन्यवाद र नमस्कार गर्दै म बिदा हुन्छु। हस्त नमस्कार, धन्यवाद। बाघ भूगोल भन्ने यो पत्रिका हातमा भेटेँ। यो हाम्रो आदरणीय महिला मेयर हुनुहुँदो रहेछ, हिम्मत अली हेटौँडाकी मेयर भनेको छ। उहाँ मेयर साहबलाई म के निवेदन गर्न चाहन्छु भने तपाईँलाई यो अहिले जो भत्किरहेको विषयमा हिम्मत अली भन्यो, यो टेम्पो लगायत सवारी साधन पार्किङको लागि राम्रो पार्किङ बनाउनुहोस्, अर्को हिम्मत अली हामी पनि थपौँला।